माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ र कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यी मनभित्र नै बसिरहुन् श्री शेष साई सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहुन् भन्ने चिन्तन लिरमाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्ने छ यसले सधैँ। जिब्रो कान र नाक लोचन त्वचा छन् पाँच बुद्धिन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। कर्मैले गतिला चला खरसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए, हामी झैँ कलिला रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो उति थिए इन्द्रिय, राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। एकाका कुल सावधान मनले एउटा कुरा सुन्यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने नगर्जिकन नै, कोही गर्जने मात्र हुन्। जो जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन। न सीता हरिन्थिन् न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे, न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, न ठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो।
मानै ब्राह्मण हो नखोज कहिल्यै यो मानदेखि डर, यसलाई विष झैँ घृणा गर परै तर्केर बस्ने गर। अर्काको गर खुब मान मनितो आफू नखोज्ने गर, यस्तो गर्नु र झन् हुनेछ बढता तिम्रो सधैँ आदर। मेरो यो भनिने अनि म भनिने जे जे छ संसारमा, फोस्रो यो सब हो क्षणैभरि छ यो केही छैन आखिरमा। तृष्णा जोइन चिजमा छ गहिरो पासो उही सम्झनु, त्यो पासो नछिनाई शान्ति सुखका आशा वृथा हो लिनु। केले यो बनियो शरीर यसमा के शील वा सार छ, यसमा आफ्नो खटन छ छैन यसले के लाभ मिल्ने रछ। सारा यी विषयादिको र यसको सम्बन्ध कस्तो रछ, यस्तै खुब विचार हरदम गरे तृष्णा आफै गल्दछ। माताका अति साँगुरो उदरमा यो जीव गैठेलिनु, बिष्टा मूत्र खकारमा गुहुलिँदै सालनालले जेलिनु। हरदम पिल्सिनु पेटका उखुमले किरादिले टोकिनु, 9 महिना तक घोर कष्ट सहँदै त्यही गर्भमा रोकिनु। यस्तै दुःख सहेर बल्ल जब भो पैदा हुने कालमा, तेर्छो भो यदि जन्मदा शिशु भने मिल्ला महाकालमा। छुराले उही रेटी रेटी टुकुरा पारेर तान्नु परे, त्यो बेला उस जीवको दुःख उहाँ को भन्न सक्ला अरे। त्यो बेला उस जीवको दुःख उहाँ को भन्न सक्ला अरे।